सर, जुन चाहिँ आजदेखि यो इभ्याकुएसन प्रोसेस फेरि रिज्युम गर्ने भनेर जुन चाहिँ हामीले इन्फर्मेसन पाएको थियो है, पुलिस सोर्सबाटै हामीले इन्फर्मेसन पाएको र लगभग 295 भन्दा यति नै भेहिकल्सहरू माथि अड्केको छ र साथ आज सबै भेहिकल निकाल्ने भन्ने इन्फर्मेसन पाएको थियौँ र यो इन्फर्मेसन कतिको सही हो र तपाईँहरूले यो इन्फर्मेसन जुन चाहिँ हामीले पाएको छौँ यो माथि कतिको काम हुँदैछ सर?
Good morning. अब आज चाहिँ के भयो भने सर्वप्रथम म let me introduce you. मेरो साइडमा हुनुहुन्छ यहाँ डिप्टी डाइरेक्टर टुरिज्म, यहाँ मेरो एडिसनल एसपी एसएचओ मङ्गन, यहाँ हाम्रो ग्रेपको अफिसर्स, आर्मीको पनि यहाँ छ। यो पुलमा काम गर्दैछ। यो चाहिँ फिदाङदेखि तकरिबन 1 किलोमिटर यतापट्टिको पुल हो, जो चाहिँ फाउन्डेसन अलिक ब्रिज भएको थियो र उहाँले पनि बिहान 5 बजीदेखि नै खटेर अहिले दुःख सुख गाडी चल्ने बनायो। त्यस्तै किसिमले हामीले इभ्याकुएसन चाहिँ आज चाहिँ इभ्याकुएसन गर्दैछौँ माथि लाचुङमा अर्केको टुरिस्टबाट। बिहान 7 बजीदेखि सुरु गर्यो। पिआई चुङथाङले लिड गरेर ल्याउँदैछ, साथमा डिसी मङ्गन पनि हुनुहुन्छ, उहाँहरूले ल्याएर आउँदैछ र अहिले सफो क्रस भएको छ। अहिले बिचमा चाहिँ आज दिन राम्रो छ, बाटो चाहिँ क्लियर छ र अहिले सायद उहाँहरू यहाँ 12-1 बजीसम्म आइपुग्छ। हामी यहाँ पनि खाली गाडी गर्दै मान्छे तार्ने सोचेका छौँ। अब कसो हुन्छ के हुन्छ भरे हेर्दै जानुपर्छ, सिचुएसन अनुसार काम हुन्छ। र लाचुङको टुरिस्ट चाहिँ आज दिनभरि मौसम यतिकै भयो भने हामी आज नै सबै इभ्याकुएट गरिदिन्छौँ। लाचेनको चाहिँ अहिले सम्भव छैन, भोलि या पर्सि बिचमा हामी फेरि भरे बेलुका बसेर स्ट्राटेजी बनाएर कसरी हुन्छ गर्ने कोसिस गर्नेछ।
सर, जुन चाहिँ फिदाङ ब्रिजको स्थिति थियो है, हिजोसम्म एकदम नाजुक स्थितिमा थियो, गाडीहरूलाई टोटली त्यहाँनिर पर्मिट थिएन है चल्नुको लागि र पेडिस्ट्रियनहरूलाई मात्रै पर्मिट थियो र आजको फिदाङको ब्रिजको स्थिति के छ, किनभने धेरै जस्तो गाडीहरू ओह्रालो झरिरहेको छ है, त्यो सिचुएसनमा कसरी ह्यान्डल गर्नुहुँदैछ तपाईँ?
फिदाङको ब्रिजले ब्रिज वैसे ब्रिजको फाउन्डेसनमा केही पनि छैन। ब्रिजको साइडमा जुन चाहिँ अलिकति माटो भरेर त्यो ढुङ्गा भरेर चाहिँ जुन चाहिँ एप्रोच बनाएको थियो त्यो चाहिँ ब्रिज भएको अस्ति पानीले, तर पनि कसन लिँदैछौँ हामी, आउनु दिएको छैनौँ। इमर्जेन्सी खाली गाडी लाइट भेहिकल मात्रै, सानो गाडी चाहिँ त्यहाँदेखि हामी आज सक्यो भने त्यहीँबाट क्रस गर्ने कोसिस गर्छौँ, तर मान्छेसँग होइन, ड्राइभर र गाडी सेफली हामी क्रस गराएर टुरिस्ट चाहिँ त्यो प्रकारले हामी इभ्याकुएट गराउँछौँ।
सर, यत्रो दिनको जुन चाहिँ अब रेस्क्यु अपरेसनहरू भइरहेको थियो है, टुरिस्टहरूमा के क्याजुअलिटीहरू छ छैन भन्ने इन्फर्मेसन पाइन सकिन्छ?
अहिलेसम्म केही छैन, क्याजुअलिटी, खाना कम्ती भएको, बिमार भएको केही खबर आएको छैन। हाम्रो अफिसर्सहरू सबै डिपार्टमेन्ट, टुरिज्म, पुलिस, NDRF, SDRF सबै लागि परेका छौँ। इभन त्यहाँको पिपेनहरू, पञ्चायत, होटेलियर्सहरू, टास्कको मेम्बर्सहरू सब लागेर आफ्नो आफ्नो रोल गरिरहेको छ, जो चाहिँ उहाँले सधैँ नै गरिरहेको हुन्छ। र यहाँबाट गाडी छिरेन भने पारिपट्टि अल्टरनेटिभ हामीले बस पनि राखेका छौँ, जिप पनि, गाडीहरू पनि आउँदैछ। टुरिस्ट जति पनि ट्राभल एजेन्सीहरूले छ उहाँहरूले पनि आफ्नो आफ्नो जुन चाहिँ एजेन्सीबाट बुक भएको छ टुरिस्ट, उनीहरूको लागि गाडी पठाउँछ पारिपट्टि। हाम्रोबाट बसहरू सबै एरेन्ज भइसकेको छ, यदि त्यो सानो गाडी चाहिँ क्रस हुन सकेन भने त्यसको लागि हामीलाई त्यस्तो केही छैन प्रब्लम।
सर, अन्तमा जति पनि यो रेस्क्यु अपरेसनमा खट्नुभएको तपाईँको डिपार्टमेन्टको भयो, साथसाथै फरेस्ट डिपार्टमेन्ट, सिभिलियन्सहरूलाई के भन्न चाहनुहुन्छ सर?
सबैले कोअपरेट गरिदिनु भयो, ध्यान दिनुभयो, सबैले आफ्नो ज्यान लाउनु, स्पेसल्ली ग्रेप, मिलिटरी, आर्मी, उहाँले रात दिन पानीमा खटेको छ, कति हामीसँग झगडा गर्दै भए पनि खटेको छ, उहाँलाई ठुलो ठुलो धन्यवाद। सधैँ नै हो यो, आज मात्र होइन। अब एउटा छ नि उखान नेपालीमा, कर्तव्य नै छ कठोर, कर्तव्य नै छ रमाइलो भन्छ नि। हामी जबसम्म वर्दीमा छौँ काम त गर्ने हो। Thank you.